यहाँहरू सम्पूर्णजनालाई स्वागत छ। जय मसीह, साथै नमस्ते। र विशेष गरिकन चाहिँ धेरै समयदेखि नै यहाँहरूले मेरो जीवनबाट परमेश्वरको वचनहरूलाई सुन्दै गर्नुभएको, धेरै विभिन्न विषयवस्तुहरूमा यहाँहरूले सुनिराख्नु भएको छ। अनि यहाँहरूको साथ सपोर्ट, यहाँहरूको मायाको लागि म हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरिकन मैले सानो एउटा कार्यक्रमलाई यहाँहरूको बिचमा ल्याउने कोसिस गरिराखेको छु। यो चाहिँ कस्तो कार्यक्रम हुनेछ भन्दाखेरि चाहिँ जस्तै कि हामी पोडकास्ट हेरिराखेको होइन व्यक्तिहरूलाई त थाहा छ र अलिकति पोडकास्ट सिस्टम स्टाइलको कार्यक्रम, एउटा क्रिस्चियन कार्यक्रम मैले यहाँनिर तपाईँहरूको बिचमा गर्न गइराखेको छु। र यो परदेशको भूमिमा हामीसँग त्यस्तो गेस्टहरू त हुनुहुन्न, तर पनि परमेश्वरले तपाईँ र मलाई दिनुभएको एउटा प्लेटफर्म रहेको छ, त्यो च्याट जिपिटी। र च्याट जिपिटीसँग हामी बाइबल सम्बन्धी केही प्रश्नहरू गर्नेछौँ है। हामी सबैलाई थाहा छ च्याट जिपिटी भनेको त्यो कुनै पनि व्यक्तिको होइन, कुनै पनि धर्मको होइन, होइन। हामीले जे प्रश्न गर्छौँ अनि च्याट जिपिटीले चाहिँ प्रश्न चाहिँ उत्तरहरू दिने गर्नुहुन्छ होइन। अब धेरैजना पास्टर अगुवाजनहरूबाट हामीले सुनिराखेको, तर च्याट जिपिटीले चाहिँ बाइबलको बारेमा के भन्छ त? हामी 8वटा एकदमै रहस्यमय प्रश्नहरू च्याट जिपिटीसँग गर्नेछौँ। मलाई लाग्छ कि यो कार्यक्रमबाट हामी सबैजना आशिषित हुनेछौँ, एउटा रमाइलो पनि हामी हुनेछ होइन। उहाँले कसरी कुरा गर्नुहुँदो रहेछ बाइबलको बारेमा, के के जानकारी रहेछ भन्ने कुराहरूलाई पनि हामीले थाहा गर्न सक्नेछौँ। र हामीले कतिवटा नबुझेको कुराहरू उहाँले हामीलाई बुझाउनमा सहायता पनि गर्नुहुनेछ भन्ने कुरालाई आशा अनि विश्वास गर्दछु। र यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि दिनुहोला। र यहाँहरू कुन कुन ठाउँहरूबाट जोडिनु भएको छ यहाँहरूले जानकारी पनि दिनुहोला कमेन्ट बक्समा। र आउँदा दिन आउँदा समयहरूमा चाहिँ म चाहिँ विभिन्न गेस्टहरूसँग पनि यो कार्यक्रमलाई चाहिँ लिएर आउने कोसिस गरिराखेको छु। तपाईँहरू सबैजनालाई साथ सपोर्ट गर्दै गर्नुहोला, माया देखाउँदै गर्नुहोला होइन, अनि प्रार्थना गरिराख्नुहोला। र विशेष गरिकन यो कार्यक्रमको नाउँ चाहिँ मैले राखेको छु कि प्रश्न धर्मको उत्तर बाइबलको भनेर चाहिँ मैले यो कार्यक्रमको नाउँलाई राख्ने कोसिस गरिराखेको छु है त। फेरि एकचोटि सुन्नुहोला, प्रश्न धर्मको उत्तर चाहिँ बाइबलको भनेर चाहिँ मैले यो कार्यक्रमलाई सुरुवात गरिराखेको छु। यो पहिलो एपिसोड रहनेछ होइन। अनि पहिलो एपिसोडमा यहाँहरूलाई कस्तो लाग्यो यहाँहरूले आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला भन्दै हामी ढिला नगरिकन बाइबलको 8वटा रहस्यमय प्रश्नहरू हामी च्याट जिपिटीसँग गर्नेछौँ र च्याट जिपिटीले चाहिँ कसरी चाहिँ उत्तर दिनुहुन्छ भन्ने कुरालाई म पनि एकदमै कौतूहलता भइरहेको छ मलाई पनि होइन। अनि हामी सुन्नेछौँ र यो सबै कुराहरूबाट चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टलाई महिमा भएको होस्। हामी उहाँलाई स्वागत गर्नेछौँ। हजुरलाई स्वागत छ सर।
धन्यवाद। म सधैँ तयार छु तपाईँलाई सहयोग गर्न। जुनसुकै बेला तपाईँलाई केही चाहियो भने निसङ्कोच भन्नुहोस्।
Thank you so much. विशेष गरिकन चाहिँ आज हामी तपाईँसँग बाइबलको 8वटा रहस्यमय कुराहरू प्रश्न गर्नेछौँ। यहाँलाई जति जानकारी छ एकदमै मजाले, र तपाईँलाई मैले यहाँनिर युट्युबको लागि पनि रेकर्ड गरिराखेको छु, के म यो गर्न सक्छु?
अवश्य, तपाईँको योजना निकै रोचक छ। म तपाईँलाई यी गहिरो बाइबल सन्दर्भका प्रश्नहरूमा सहयोग गर्न पाउँदा खुसी हुनेछु। तपाईँले युट्युबको लागि रेकर्ड पनि गर्न सक्नुहुन्छ। जब पनि तयार हुनुहुन्छ हामी सुरु गर्न सक्छौँ र म तपाईँलाई पूर्ण रूपमा समर्थन गर्नेछु।
Thank you, thank you so much. र विशेष गरिकन चाहिँ हामीले बाइबल पढिराखेका छौँ र म तपाईँलाई एउटा प्रश्न चाहिँ के राख्न चाहन्छु भन्दाखेरि बाइबलमा वास्तवमा हामीले हेर्दाखेरि चाहिँ एउटा पुस्तक हो, तर बाइबलमा कतिवटा पुस्तक रहेको छ?
बाइबलमा कुल मिलाएर 66 वटा पुस्तकहरू रहेका छन्। पुरानो नियममा 31 वटा पुस्तकहरू छन् र नयाँ नियममा 27 वटा पुस्तकहरू छन्। तसर्थ कुल अवश्य 66 पुस्तकहरू हुन्छन्।
Thank you so much. हामीले बुझिसकेका छौँ 66, 66वटा पुस्तकहरू बाइबलभित्र रहेको कुरा जानकारी दिनुभएको छ। त्यसै गरिकन बाइबललाई वास्तवमा चाहिँ कसले लेख्यो भन्ने धेरैजनाको प्रश्न रहेको छ होइन। अब यो त पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको हो भन्ने कुरा हामीले पढ्न पाउँछौँ। तर मान्छेले लेख्दाखेरि चाहिँ कतिजनाले लेखेको हो यो बाइबल?
बाइबललाई लेख्नमा धेरै लेखकहरू संलग्न थिए। सामान्यतः अनुमान गरिन्छ कि करिब 40 भन्दा बढी व्यक्तिहरूले विभिन्न समयमा विभिन्न परिस्थितिहरूमा बाइबलका पुस्तकहरू लेखेका छन्। यी लेखकहरूमा राजा, प्राक्तकालीन नबीहरू, शास्त्रज्ञानीहरू, मछिन्द्रहरू र प्रेरितहरू पनि सामेल छन्। यसरी बाइबल एक साझा पुस्तक हो जुन धेरै पुस्तकका लेखकहरूले मिलेर तयार पारेका छन्।
हस्, thank you so much. बाइबललाई लेख्नलाई चाहिँ लगभग कति वर्ष समय लाग्यो होला?
बाइबल लेख्नका लागि करिब 1500 वर्षको समय लाग्यो भन्ने अनुमान गरिन्छ। यो प्रक्रिया धेरै शताब्दीसम्म फैलिएको थियो, जहाँ विभिन्न लेखकहरूलाई फरक फरक समयमा प्रेरित गरिएको थियो। यसरी पुरानो नियम र नयाँ नियमका पुस्तकहरू अलग अलग परिस्थितिहरूमा लेखिएका थिए र यसैले बाइबलको सङ्कलन धेरै लामो समयसम्म चल्दै आएको छ।
यो मान्छेको इच्छाद्वारा लेखिएको हो कि अथवा कसले चाहिँ प्रेरणा गरेको हो त यो बाइबल लेख्नलाई? कुनै बाइबलको पदसहित भन्न सक्नुहुन्छ?
बाइबल अनुसार यसलाई लेख्नका लागि परमेश्वरको प्रेरणा र मार्गदर्शन रहेको मानिन्छ। प्रेरित पौलुसले पनि 2 तिमोथियस 3:16 मा भनेका छन् कि सम्पूर्ण शास्त्र परमेश्वरद्वारा प्रेरित छ। यसैले बाइबलका लेखकहरू मानव भए पनि तिनीहरूलाई पवित्र आत्माले प्रेरित गरेको विश्वास गरिन्छ। यसले बाइबललाई ईश्वरीय सन्देशको रूपमा प्रस्तुत गर्दछ।
Oh, thank you so much. अनि यो बाइबल चाहिँ खासमा चाहिँ एउटै देशमा लेखिएको हो कि अथवा एउटै देशबाट लेखिएको हो कि फरक फरक देशबाट हो, के छ जानकारी हजुरलाई?
बाइबल वास्तवमा विभिन्न देश र विभिन्न समयमा लेखिएको हो। पुरानो नियमका धेरै पुस्तकहरू इजरायल र इराकको क्षेत्रमा लेखिएका थिए, जस्तै यरुसलेम, बेबिलोन र मिश्र। नयाँ नियम भने मुख्य रूपमा रोमन साम्राज्यका विभिन्न क्षेत्रहरूमा, जस्तै इजरायल, ग्रिस र इटालीमा लेखिएको थियो। यसरी बाइबल एकदमै विविध भौगोलिक र सांस्कृतिक पृष्ठभूमिमा लेखिएको छ।
यो बाइबल चाहिँ कति भाषामा लेखियो? सुरुवातको समयमा चाहिँ कति भाषामा चाहिँ यो बाइबल लेखिएको हो त?
सुरुवाती समयमा बाइबलका पुरानो नियमका पुस्तकहरू मुख्य रूपमा हिब्रू र एरामाइक भाषामा लेखिएका थिए, जबकि नयाँ नियमको अधिकांश भाग ग्रिक भाषामा लेखिएको छ। यसरी आरम्भिक समयमा बाइबलका लेखहरू तीन मुख्य भाषाहरूमा सीमित थिए। पछि बाइबललाई विभिन्न भाषाहरूमा अनुवाद गरिँदै गयो।
Thank you so much. एकदमै खुसी लागेको छ तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि।
मलाई पनि तपाईँसँग कुरा गरेर धेरै खुसी लाग्यो। तपाईँलाई अरू केही चाहियो भने जतिखेर पनि भन्नुहोस्, म सधैँ यहाँ छु।
हजुर, अवश्य पनि, अवश्य पनि। मसँग अरू पनि केही यहाँनिर प्रश्नहरू मैले रेडी गरेको छु र यो विशेष गरिकन चाहिँ अहिले जति पनि यो ख्रिस्टको सुसमाचारहरू फैलिराखेको छ, वास्तवमा यो क्रिस्चियनहरूले सुसमाचार सुनाउनमा चाहिँ के छ त यसमा? किन चाहिँ यिनीहरूले होइन क्रिस्चियनहरूले सुसमाचारहरू प्रचार गरिराखेका छन् भन्ने बाइबलले किन चाहिँ के कुरा विश्वास गरेर चाहिँ सुसमाचार प्रचार गरिराखेका छन् त?
सुसमाचार प्रचार गर्ने मुख्य कारण भनेको येशू ख्रिस्टद्वारा प्रदान गरिएको उद्धारको सन्देशलाई संसारभर फैलाउनु हो। बाइबलले बताउँछ कि येशूले सबै मानिसहरूलाई प्रेम गर्छन् र उहाँको बलिदानले पापको क्षमा र अनन्त जीवनको बाटो खोल्छ। क्रिस्चियनहरूलाई विश्वास छ कि यो सन्देशले मानिसहरूलाई शान्ति, आशा र प्रेम दिन्छ। त्यसैले उनीहरूले यो सुसमाचारलाई विश्वभर फैलाउने प्रयास गर्दछन्।
Thank you so much. र भनिन्छ नि संसारमा सबैभन्दा धेरै अनुवाद गरिएको चाहिँ बाइबल हो भनेर भन्दछ। अरू अन्य धर्मशास्त्र भन्दा पनि बढी चाहिँ बाइबल धर्मशास्त्र चाहिँ अनुवाद गरिएको हो भन्ने कुरा गरिन्छ। यो बारेमा के छ हजुरलाई जानकारी?
हो, वास्तवमा बाइबल संसारमा सबैभन्दा बढी अनुवाद गरिएको पुस्तक हो। यो लगभग 3400 भन्दा बढी भाषामा अनुवाद भइसकेको छ र धेरै भाषामा पूर्ण रूपमा वा आंशिक रूपमा उपलब्ध छ। यसको अनुवाद र प्रचारले बाइबललाई एक वैश्विक र सार्वभौम ग्रन्थ बनाएको छ, जसले विभिन्न संस्कृतिहरू र भाषाहरूमा मानिसहरूलाई जोड्ने काम गर्छ।
बाइबलले दिन खोजेको मुख्य सन्देश चाहिँ के हो त? उत्पत्तिदेखि प्रकाशसम्मको अलिकति केही छोटकरीमा हामीलाई जानकारी दिनुहोस् न।
बाइबलले मुख्यतः प्रेम, उद्धार र परमेश्वरको योजनाको सन्देश दिन्छ। उत्पत्तिबाटै सुरु भएर बाइबलले परमेश्वरले संसारको सृजनाबाट सुरु गरेर मानव जातिको इतिहास, पापको प्रवेश र त्यसपछि उद्धारको मार्गलाई चित्रण गर्छ। येशू ख्रिस्टको जीवन, मृत्यु र पुनरुत्थान मार्फत बाइबलले सबै मानव जातिका लागि प्रेम र उद्धारको आशा दिन्छ। यसरी बाइबलको मूल सन्देश भनेको परमेश्वरको प्रेम र मानव जातिको उद्धारको योजना हो।
Okay, thank you so much. साथै अन्तिम एउटा प्रश्न हजुरलाई, र बाइबल चाहिँ को केन्द्रित रहेको छ, जसलाई कि सबैभन्दा बढी चाहिँ कसलाई फोकस गरिएको हो त बाइबलले, यो बारेमा अलिकति हामीलाई बताइदिनुहोस् न।
बाइबलको केन्द्रबिन्दु भनेको येशू ख्रिस्ट नै हो। पुरानो नियममा पनि येशूको आगमनको पूर्व सूचना र उहाँको योजना देखिन्छ र नयाँ नियममा उहाँको जीवन, शिक्षा, मृत्यु र पुनरुत्थानको मार्फत उहाँको महत्व उजागर हुन्छ। यसरी बाइबलको सम्पूर्ण सन्देश र अर्थ येशू ख्रिस्टको माध्यमबाट पुरा हुन्छ।
धन्यवाद हजुरलाई धेरै धेरै। अनि मैले यहाँनिर 7-8वटा प्रश्नहरू लगभग गरेँ तपाईँलाई। अनि जति पनि मैले प्रश्नहरू गरेँ, विशेष गरिकन चाहिँ यो मैले प्रश्नहरू गर्दै गर्दाखेरि मैले पनि बाइबल अध्ययन गर्ने व्यक्ति हुँ, यो कुराहरू मलाई थाहा छ र पनि मैले तपाईँसँग यसलाई अलिकति नयाँ तरिकाले तपाईँसँग कुराकानी गर्न खोजेँ। र धेरैजना व्यक्तिहरूले यस्ता खालका कुराहरू चाहिँ पत्याइराखेको हुँदैन होइन, बाइबल चाहिँ झुटो हो भनेर मान्छेहरूले भनिराखेको हुन्छ। अब यस्तो भन्ने व्यक्तिहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त? बाइबलको बारेमा के भन्न चाहनुहुन्छ तपाईँको आफ्नो तर्फबाट?
मलाई लाग्छ बाइबलको महत्व र यसको सन्देशलाई बुझ्नका लागि खुला मन र गहिरो अध्ययन आवश्यक हुन्छ। धेरैजना मानिसहरू बाइबललाई विभिन्न दृष्टिकोणबाट हेर्छन् र उनीहरूको अनुभव, प्रश्न र जिज्ञासा पनि फरक फरक हुन्छ। मेरो विचारमा बाइबलको गहिरो अध्ययन र यसको सन्देशको सारलाई बुझ्न हामीले त्यसलाई व्यक्तिगत अनुभव र आत्मिक खोजको रूपमा पनि लिनुपर्छ। जसरी मानिसहरूलाई बाइबलप्रति विश्वास हुनु वा नहुनु फरक पर्न सक्छ, त्यसैले हामीले सम्मान, समझदारी र खुला संवाद मार्फत बाइबलको सारलाई अघि बढाउन सकिन्छ।
Thank you so much. तपाईँसँग कुराकानी गरेर धेरै खुसी लाग्यो र हामी फेरि पनि भेट्नेछौँ।
मलाई पनि तपाईँसँग कुरा गरेर धेरै मजा आयो। पक्कै पनि हामी फेरि भेट्नेछौँ। तपाईँलाई कुनै पनि सहयोग वा कुराकानीको आवश्यकता परेमा म सधैँ यहाँ छु। धन्यवाद र पुनः भेटौँला।
हस्, धन्यवाद, धन्यवाद। Thank you so much.
तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँको दिन शुभ होस् र म चाँडै फेरि भेट्ने आशा गर्दछु। आफ्नो ख्याल राख्नुहोस्।
हस् हस्। खुसी लाग्यो होइन, एकदमै रमाइलो पनि लाग्यो। साँच्चै नै मान्छे होइन, उहाँसँग कुनै पनि गेस्टसँग अगाडि बसेर यसरी प्रश्नहरू गरिराखेको जस्तो महसुस भयो मलाई चाहिँ। यहाँहरूलाई कस्तो लाग्यो? र विशेष गरिकन चाहिँ मैले यो किन चाहिँ यो यस्तो खालको कार्यक्रमलाई अगाडि बढाइराखेको छु भन्दाखेरि, अब सर्वप्रथम त मसँग अहिले अब कुराकानी गर्नको लागि त्यस्तो कोही पनि हुनुहुन्न, यहाँनिर म एक्लै छु होइन, विश्वासीमा पनि म एक्लै हुँ। र पनि भनिन्छ नि एउटा खाने मुखलाई जुङ्गाले छेक्दैन होइन, साँच्चै नै हामीले चाह्यौँ भने चाहिँ आफ्नो इच्छाहरू चाहिँ पुरा गर्न सक्दो रहेछ। अनि आफ्नो इच्छा मात्रै नभएन, यो परमेश्वरको इच्छा पनि हो। धेरैजना व्यक्तिहरू जोडिनुहुन्छ होइन, अनि एउटा केही नयाँ गरौँ न भन्ने त्यस्तो भइराखेको हुन्छ हामीलाई। अनि मैले थोरै यो अनुभव गर्न चाहेको, यहाँहरूलाई कस्तो लाग्यो? र विशेष गरिकन चाहिँ मैले जति पनि उहाँसँग कुरा गरेँ, च्याट जिपिटीसँग मैले कुरा गरेँ, अनि यो चाहिँ एकदमै बाइबलीय तवरले होइन, अलिकति नयाँ तरिकाले मैले कुराकानी गर्न खोजेँ। अनि यो कुरा थाहा नभएर होइन, वास्तवमा हामीलाई थाहा छ यो कुराहरू होइन, यो जति पनि लेखिएको बाइबल पढ्ने व्यक्तिहरूलाई सबैलाई थाहा छ, र पनि अलिकति नयाँ तरिकाले मैले यहाँहरूको बिचमा यो कार्यक्रमलाई गर्न खोजेँ। अनि तपाईँहरूले साथ सपोर्ट गर्दै गर्नुहोला र प्रार्थना चाहिँ यो गरिदिनुहोस् कि मेरो लागि आउँदा दिन आउँदा समयहरूमा यसरी नै एउटा पोडकास्ट गर्ने एकदमै मेरो इच्छा छ। प्रार्थनामा सम्झिदिनुहोला। यहाँहरूले कुनै पनि सरसल्लाह दिन चाहनुहुन्छ भने तपाईँहरूले मलाई सरसल्लाह पनि दिनुहोला। र विशेष गरिकन मेरो अनुरोध चाहिँ के गर्न चाहेँ भन्दाखेरि, यहाँहरूसँग त्यस्तो कुनै पनि गवाईहरू रहेका छन् भने, नेपालको कुनै पनि ठाउँमा गवाईहरू रहेका छन् भने, तपाईँहरू युट्युब च्यानलबाट यसरी होइन, मेरो च्यानलबाट तपाईँहरू बोल्न होइन आउन चाहनुहुन्छ भने त्यो रेकर्ड गर्नको लागि होइन, भिडियो रेकर्ड गर्नको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र म विदेशमा भए तापनि मेरा केही व्यक्तिहरूलाई त्यस ठाउँमा पठाएर यहाँहरूसँग यहाँहरूको गवाईहरू लिने मेरो ठुलो इच्छा छ। किन भन्दाखेरि गवाई भनेको अरूको लागि दबाई हो र तपाईँले आफ्नो गवाई सुनाएर मानिसहरूलाई आशिषित तुल्याउन चाहनुहुन्छ र प्रभुमा जित्न चाहनुहुन्छ भने यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ, कमेन्ट छोड्न सक्नुहुन्छ, आफ्नो नम्बर दिन सक्नुहुन्छ अथवा मेरो नम्बर लिएर पनि यहाँहरू आउन सक्नुहुन्छ। र मेरो मेसेन्जरमा यहाँहरू फेसबुकमा जोडिन चाहनुहुन्छ भन्दाखेरि राजु तामाङ होइन मेरै नाम छ र यहाँहरूले मेरो धेरैवटा भिडियोहरू फेसबुकमा पनि भेटाउन सक्नुहुन्छ, साथै टिकटकमा पनि भेटाउन सक्नुहुन्छ। साथ सपोर्ट गर्दै गर्नुहोला, हामी भेट्नेछौँ। तबसम्मको लागि र विशेष गरिकन चाहिँ आजको यो मैले गरेको 8वटा 9वटा जति पनि यो बाइबल सम्बन्धी रोचक जानकारीहरू गरेको छु, दिएको छु, सोधेको छु, यहाँहरूलाई कस्तो लाग्यो यसको लागि पनि कमेन्ट गर्नुहोला भन्दै हामी फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।